हेलो, गुड मर्निङ अनि शुभ दिन सबैलाई। आज चाहिँ नि म ल कलेज ड्रेसमा आज कलेज जानुपर्ने छ। अनि अब आज लास्ट दिन भनौँ यो ड्रेस लाउने पनि, किनकि मेरो अब ब्याचलरको अलमोस्ट सक्यो, त्यही भएर आज भ्लग बनाइदिउँ भनेर। किन नबनाउने होइन। ल ठिक छ, अब जान्छु कलेजतिर। यसो आज एक्जाम छ, अब एक्जाममा भेटौँला है त। अनि बाटोमा कुरा गर्नु छ। म निस्केँ, जहिले लेट भयो यार केटा। 4 वर्षमा एक दिन पनि म टाइममा गएको छैन होला क्या, यसरी नै सक्यो। ल कोल्ड स्टार्ट हान्दिउँ है त बाइकलाई एकैछिन।
ल म चाहिँ नि निस्केँ है, यस्तो जाडो छ यार, ठिक ठिक ए परेवा। अनि आज चाहिँ नि ड्रेसमा छु। अब यो चाहिँ नि लास्ट टाइम नै होला मेरो 4 इयर्सको ब्याचलर चाहिँ नि सक्यो भन्दा हुन्छ टेक्निकली। म 8 सेमेस्टर, म चाहिँ नि अहिले देखाउँछु तिमीहरूलाई कलेज कहाँ के पढ्छु म भनेर। बाटोमा हामी कुरा गर्दै जाउँ न। अनि 4 वर्षमा चाहिँ नि केही नभए पनि ज्यान चाहिँ नि लागेछ, किनकि यहाँ लुगा मलाई टाइट टाइट भएछ। अनि यो पछाडि अब को यो रेस खेल्न आएको लगाइरह। अझ चाहिँ नि म केटा रेसेस खेल्दिनँ है, यस्तो यो पछाडि जङ्गिन आए पनि मलाई बाल लाग्दैन, बरु म स्कुटरलाई पनि टप्न दिन्छु। ओहो पाउरोटी छ त यार, जाडो छ। आज लास्ट टाइम यो लगाइदिउँ न भनेर हो। चायपात त म सक्छु, तर म गर्दिनँ। के हो चुरोट तान्दै गइरहेको छ त यार ब्रो त। ठिक छ, आफ्नो सोच। चुरोट तान्ने हो कि के के तान्ने हो होइन कलेज जाँदा? त्यसरी भन्न खोजे होइन। कत्रो ढुङ्गा यार। ल हल्का कुदाम है, अब चाहिँ जाडो जाडो हुन थाल्यो। हा हल्का कुदाउँ, किनकि मेरो 7 बजे कलेज हो। अनि म यहाँ कति 6:50 त यही भइसक्यो। म यहाँ कता ट्याक्कै इमाडोलतिर छु। मार्छ बुढोले यार। होस्, एकछिन एकछिन एकछिन, अङ्कल कता हो यार साइड लाइट बालेर यार। ए रन यताबाट हान्न त नहुने हो। कता हो अङ्कल साइड लाइटै नबालिकन। त्यही हो, 4 वर्षको ब्याचलर पनि सक्यो, धेरै कुरा सिकेँ। ए अनि म चाहिँ नि बाई the way government कलेजमा है केटा हो, कुन पनि भनिदिइहाल्छ यार, शङ्करदेव कलेज हो म चाहिँ नि। अनि एउटा स्टोरी आम्मा के सबैलाई हुन्छ, एउटा स्टोरी चाहिँ भनिदिइहालौँ न। म चाहिँ नि प्लस टू पछि क्या के पढ्ने, विदेश जाने कि के गर्ने, लास्ट तनाव भएको थियो मलाई है। त्यो सबैलाई हुन्छ होला, अहिलेको भाइ बहिनीहरूलाई पनि हुन्छ होला। म सुनिरहेको हुन्छु आइ यार विदेशै जानुपर्ने, मलाई त अझै त्यही फिल हुन्छ। अनि त्यो कलेज सलेज बुझेँ। अनि मेरो चाहिँ नि दुईवटा अप्सन थियो, एउटा सेन्ट जेभियर्स माइती घरको, अनि एउटा चाहिँ नि हाम्रो शङ्करदेव पुतली सडकको। अनि अब आफू त जहिले बोर्डिङमा पढेको बानी, 10 पनि +2 पनि, अनि गभर्मेन्ट भन्ने बित्तिकै ए कस्तो हुने क्या, त्यो थाहा थिएन नि त। गभर्मेन्ट कलेज भन्ने बित्तिकै टाइपको भएको थियो। अनि पछि रिसर्च यताउति सबैतिर हेरेँ, लास्टमा त प्राइभेटमा भन्दा त ब्याचलरमा त गभर्मेन्टमा नाम निकाल्नु त लास्टै गाह्रो। अनि गभर्मेन्टको सर्टिफिकेट पनि राम्रो हुँदो रहेछ मार्केटमा। अनि दुवैतिर बुझ्न गएँ। यता कलेज त म धेरै बुझ्न गएँ। अनि म चाहिँ नि बिआइएम पढेँ हो, ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट। अनि गएँ त्यहाँ बुझ्न है। अनि के हाम्रो सिम्याट हो कि के हुन्छ, सिम्याट पनि दिएँ, मार्क्स पनि राम्रै आयो मेरो। अनि कलेजतिर गएँ, ल एडमिसन हुन्छ भन्यो। त्यहाँ कति सेन्ट जेभियर्समा कति थियो केटा हो यार, 6.5-7 लाख थियो क्या 4 इयर्सको। अनि यता हाम्रो कहाँ हो, अनि शङ्करदेवमा चाहिँ नि 3.5 3 थियो 4 वर्षको। अनि यसो दिमाग लगाएँ मैले है, यसो दिमाग लगाएँ। अनि ए मेरो +2मा थिएन बाइक थिएन। मैले चाहिँ नि दुईवटा बाइक हेरिरहेको थिएँ, V3 अनि RTR 200 हेरिरहेको थिएँ। अनि यहीँबाट निकालेँ मैले, कहाँको सोरुम यहीँ। अनि दुईवटा हेरिरहेको थिएँ, ठ्याक्क V3 हेर्ने बित्तिकै इन्डियामा R15M launch भयो। यसको कलर, यसको फिचर्स, यो क्विक सिफ्टरहरूदेखि लिएर स्लिप एन्ड एसिस्ट क्लचहरूदेखि लिएर यस्तो दामी। यहीँबाट हो मैले बाइक निकालेको, बाइक स्कुटर यहीँबाट हो। यस्तो दामी कुरे, 1-1.5 वर्ष जस्तो कुरे मैले, ठ्याक्क नेपालमा लन्च भयो। नेपालमा लन्च हुने बेला मेरो विदेश जाने जस्तो कुरो थियो। अनि यताउति घरमा यताउति भने दिदी, बाई the way मेरो दिदी चाहिँ नि, मेरो दिदी भिनाजु चाहिँ नि न्युजिल्यान्ड हुनुहुन्छ, मिस you so much है। अनि त्यस्तै त्यस्तै कुरा थियो। अनि मेरो 20th बर्थडेमा चाहिँ नि उता दिदी दाईले सरप्राइज दिएर विदेश जाने कि के गर्ने, यतै पढ्ने के भइरहेको थियो। म यता बाई the way join भइसकेको थिएँ शङ्करदेवमा, के गर्ने गर्ने भयो। अनि ठ्याक्क मेरो 20th बर्थडेमा चाहिँ नि सोरुममा सब पैसा तिर्दिसकेको रहेछ। अनि ल जा त बाइक हेर्न भन्छ। मलाई त एकछिन त के हो, मलाई जिस्का हो के हो यिनीहरूले भन्ने भयो। अनि ए छोरो चल्दै के भयो त भनेको त बाइक त रेडी रहेछ। अनि विदेशको सपना पनि सक्यो। अनि यही बाइकले भुलाछ मलाई। यो बाइकमा एकदम गुड मेमोरिजहरू छ मेरो। अब इभेन्चुअली एक दिन त जानै पर्छ, म पनि जान्छु होला अब ब्याचलर सकिन थालिसक्यो मेरो पनि। अब let's see के हुन्छ, अपडेट त म गरिहाल्छु नि तिमीहरूलाई। ए हो के हो, बत्ती बाल्दै आउँछ त। अनि त्यसरी बाइक लिएँ मैले। अब मेरो चाहिँ ब्याक अफ the माइन्डमा के थियो भने, मैले सेन्ट जेभियर्समा पढेँ भने 7 लाख लाग्ने रहेछ, अनि गभर्मेन्टमा पढ्यो भने 3 3.5मा हुने रहेछ, 4 5 6 7 4 लाखको त त्यहाँ डिफ्रेन्स आयो होइन। अनि होस् बरु गभर्मेन्टमै पढ्छु, बाइक चाहिँ नि नलाई छोड्दिनँ भनेर गभर्मेन्टमा एडमिसन भयो म। अनि गभर्मेन्ट त्यस्तो, अनि है यो +2 पढ्ने भाइहरू त्यस्तो यो गभर्मेन्ट भनेर त्यस्तो छ्या त्यस्तो हुन्न ब्याचलरमा चाहिँ नि केटा हो। गभर्मेन्टमा एक त निकाल्न नाम निकाल्न गाँड फाट्छ साँच्चै भनेको। अब मैले अहिले यहाँ ठुल्ठुलो कुरा गरे जस्तो लाग्यो होला। जम्मा कति शङ्करदेवमा त मैले दिँदा कति हजारजना क्यान्डिडेटमा 60 60 70जनाको मात्र थियो के लिस्ट। अनि म त्यसमा परेको हो। त्यही हो केटा हो, राम्रोसित पढ, पढ्नुपर्छ। ए यो बाटो त यहाँ अस्ति के मेलम्ची सेलम्ची फुटाएको थियो भन्ने सुनेको थिएँ यार, खै के हो, त्यही भएर बाटै बन्द गर्दा रहेछ। बाटो छ नि कहाँ फुट्यो यार, पुरै पानी पानी भएको थियो अरे त्यहाँ यार यहाँ त। ल हाम्रो बाबा मम्मी काम गर्ने चाहिँ नि है नेपाल टेलिकम, पेट पालेको छ टेलिकमले केटा आउँछ होस्। ओ मामा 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 एग्रेसिभ मुडमा हुनुहुन्छ त। ए मामा मामा मेरो मामा कति प्यारो छ। टिङ टिङ टिङ। ल मैले कुरा गरेको कलेज चाहिँ नि, उतै हो। सेन्ट जेभियर्स कहाँ गयो? कस्तो दामी देख्यो यार, नाइस नाइस। यही हो मैले कुरा गरेको कलेज चाहिँ नि अघि न। झन्डै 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 म यति यति उत्तुले पढिसकेको थिएँ। सेन्ट जेभियर्स भनेको त पुरा नाम चलेको नि त, शङ्करदेव पनि दामी नै हो, तर सेन्ट जेभियर्स भनेको चाहिँ नि ओहो त्यतिखेर त कडा चल्दो बल्दै हो। तर म ठिकै गरेँ यार गभर्मेन्टमा पढेर, ओपरै स्ट्रिक्ट यार। ब्याचलरमा पनि फोन सोन हान्ने, कलेज गर्ने भने कहिले काहीँ हुन्छ नि होइन केटा हो, ब्याचलरमा काम हुन्छ केही हुन्छ, त्यही भएर बेस्ट शङ्करदेव। अहिले चाहिँ अलि गरेको छ। अस्ति केटाहरू 10 जनालाई यार एनक्यू हान्थ्यो यार 7 सेमेस्टरमा, कस्तो छैन के भन्ने, सोच्नुपर्छ नि यार अलिकति स्टुडेन्टको पनि। हुन त अब एक दिन पनि नआउने केटाहरू। म पनि धेरै त जान्न कलेज, यसो त्यही 15-20 दिन चाहिँ नि हुन्छ मेरो सेमेस्टरभरि। यहाँ चाहिँ नि केटा हो पुरा कन्सल्टेन्सी नै कन्सल्टेन्सी छ है। पुतली सडक। अब मेरो कलेज आउनु थाल्यो, तिमीहरूलाई मेरो कलेज पनि देखाउँछु म। कस्तो देखिया छ यार मलाई ए कलेज ड्रेसमा केटा हो, यसो कमेन्ट हानिदिउँ त। अनि हाम्रो अब R15M को मात्र ग्रुप राइड पनि हुन थालेको छ है केटा हो, तिमीहरूलाई त्यो पनि देखाउँछु म। त्यसको लागि चाहिँ नि सब्सक्राइब हान्नु पर्यो है। अब यताउति अनि हाम्रो रुपेश दाईको क्यामेरा हो यो चाहिँ नि। धेरै धेरै धन्यवाद मेरो दाई मनैबाट, दाइले जे होस् एकचोटिमै दिनु छ भरोसा गरेर। ल मेरो चाहिँ नि यही हो केटा कलेज शङ्करदेव। के हो चरम कोही छैन त्यहाँ, लास्टै ढिलो भयो क्या यार। दाइले पुरा क्यामेरामा हेर्दै हुनुहुन्छ। अन्डरग्राउन्ड पार्किङ छ यो चाहिँ नि, हेर्न केटा हो के बनाएको यार, यो व्यायाम पढ्नेले बनाएको कि के हो क्या, हेर्न यो गल्ली। यो शङ्करदेवको एडमिनिस्ट्रेटर के हो, लाइनै छैन त, के हो यार, अन्धकार छ त। एडमिनिस्ट्रेटर जो जसले पनि हेर्दै हुनुहुन्छ है, त्यो गल्ली चाहिँ नि भएन है, हुँदै भएन। दुईवटा मान्छे अटाउन गाह्रो हुन्छ यार कसम। बिहान बिबिएको जानु पऱ्यो भने आयो भने 10 मिनट कुर्नुपर्छ तँलाई। ल केटा, I'll catch you up later. ल सक्यो एक्जाम सेक्जाम दिएर। हजुर सक्यो सक्यो दाइ। हजुर के हो पारा दाइ, आयोहरू पनि हिरो बन्छ त यार, के खस्छ। सक्यो केटा हो। हाम्रो कलेज चाहिँ नि यही हो, तिमीलाई सट्ट एरिया ल। पार्किङ यहाँ पनि छ है। ओ सरी सरी, के हो भन्छ त, ला लाइन हेर न। हैट चल्दैछ केटा हो। अब खाजा खाएर ऊ त्यहाँ छ केटाहरू हाम्रो, हल्का नामसाम लेख्यो अनि आइयो।
डिपेन्डेन्सी इन्जेक्सन पढ भने अरू केही पढ्नु पर्दैन।
हाम्रो हेन्सीहरू
उता छ हौ क्यामेरा तिम्रो
होइन दुइटैबाट आउँछ त्यस्तै। ओए हेर्न, यसले मेहन्दी हालेर आमा रातो मेहन्दीमा माछी कन्मुजी के रातमा
रातो कपाल बनाएको लामो बर्गन्डी ल बर्गन्डी रातो छ हौ।
बरन्डीमा।
मैले नि 50 के लागेको त।
ल अब एक्जाम सेक्जाम दियो, कलेज पनि सक्यो, अब निस्किनु पर्यो केटा हो। हाम्रो यो कलेजको अन्डरग्राउन्ड पार्किङ है, कडा छ कडा। ऊ त्यहाँबाट अहिले एउटा बाइक आयो भने 5 मिनट कुर्नुपर्छ है। हा।
यहाँ चाहिँ के हो यार मास्टर्सको लागि हाम्रो यहाँ चाहिँ नि के रहेछ? ए यो अस्ति स्टुडेन्ट अस्ति इन्डियामा ऊ भएको थियो नि स्टुडेन्टको, त्यहाँ सुसाइड गरेर हो, त्यहाँ यसो सोसल कजको लागि गरेर रहेछ, राम्रो छ। त्यही हो केटा हो, अब कलेज सक्यो, एट सेम पनि सक्यो, 4 वर्ष हाँस्दै खेल्दै बिताइयो। अब इन्टर्न सिन्टर्न यताउति, अनि हेरौँ अब के हुन्छ, let's see. अरू त त्यस्तो केही छैन, आज रमाइलो भयो केटाहरूसँग यसो गफ गाफ। ल यसो बालेन दाईको घर आइदिएको नि। आया यहाँ थोरै काम छ मेरो। ल आजको भ्लग चाहिँ नि बालेन दाईको घरबाट एन्ड हुन्छ हाम्रो काठमाडौँ महानगरबाट। थोरै काम छ है त। ल केटा नेक्स्ट भ्लगमा भेटौँला, बाई।